नमस्कार, मकालु खबर.कममा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका युवा नेता गुरुराज घिमिरेसँग छलफल गर्दैछौँ। नेपाली कंग्रेसको महाधिवेशन आउन अब एक वर्ष मात्रै बाँकी छ। 15औं महाधिवेशनको नेपाली कंग्रेसमा यति बेला सरगर्मी बढिरहेको छ। नेपाली कंग्रेसका विभिन्न नेताहरू महाधिवेशनको तयारीमा देश दौडामा जुटिसकेका छन्। जस अन्तर्गत कंग्रेसका युवा नेता गुरुराज घिमिरेले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेर काम गरिरहेका छन्। काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेर देश दौडामा रहेका गुरुराज घिमिरेसँग आज हामी छलफल गर्नेछौँ। सम्पर्क कार्यालय स्थापना गर्नुको उद्देश्य के हो, महाधिवेशन लक्षित कार्यक्रमहरू के के छन्, यी र यस्तै विषयमा छलफल गर्नका लागि आज मैले कंग्रेसका युवा नेता गुरुराज घिमिरेलाई मकालु खबरको स्टुडियोमा निम्त्याएको छु। सर, स्वागत छ।
हजुर, धन्यवाद।
महाधिवेशन लक्षित सम्पर्क कार्यालय स्थापना गर्नुभएको छ। यो सम्पर्क कार्यालय स्थापना गर्नुको उद्देश्य के हो?
हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार हामीले हरेक 4 वर्षमा पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्छ, आयोजना गरेर सम्पन्न गर्नुपर्छ। त्यसका लागि अब हामीसँग चाहिँ मुस्किलले 11 महिना पनि समय छैन।
हजुर
तर पार्टी चाहिँ त्यो दिशातर्फ उन्मुख भएको जस्तो लागेन हामीलाई। र गत वर्षको महासमितिको बैठकमा हामीले एकमतले सर्वसम्मतले महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावलाई हामीले पास गऱ्यौँ। त्यो प्रस्ताव के भने 82 साल मङ्सिरसम्ममा हामीले पार्टीको महाधिवेशन सम्पन्न गरिसक्ने भनेर हामीले पास गऱ्यौँ, निर्णय गऱ्यौँ।
हजुर
तर यता आएर चाहिँ त्यो निर्णय मुताबिक चाहिँ पार्टी चाहिँ महाधिवेशनको तयारीतर्फ अग्रसर भएको देखिएन। जस्तो कि हाम्रो पार्टीका झन्डै झन्डै 8,60,000 अद्यावधिक भएको क्रियाशील सदस्यको सङ्ख्या, त्यसलाई हामीले नवीकरण गर्नुपर्छ, फेरि होइन रिन्यू गर्नुपर्छ र अरू 25% चाहिँ क्रियाशील सदस्य थप्ने भन्ने कुरा भएको छ।
हजुर हजुर
भनेपछि पुरानो क्रियाशील सदस्यको नवीकरण गर्ने र नयाँ क्रियाशील सदस्य थप्ने काम हामीले चाहिँ नि यो माघसम्ममा गरिसकेनौँ भने होइन, अथवा एक आध महिना अगाडि पछाडि गरेर गरिसकेनौँ भने हामीले वडा अधिवेशनको चाहिँ नि कार्यतालिका हामी प्रकाशित गर्न सक्दैनौँ।
हजुर
अथवा वडा अधिवेशनको आयोजनाका निम्ति पूर्वाधार भनेकै क्रियाशील सदस्यको नवीकरण र नयाँ वितरण हो।
हजुर
त्यसलाई हामीले चाहिँ नि दुरुस्त राख्नुपर्छ, अद्यावधिक गर्नुपर्छ। तर त्यो दिशातर्फ पार्टी अगाडि बढेको देखिएन र हाम्रो बारेमा बारम्बार सार्वजनिक रूपबाट एउटा प्रश्न उठ्ने गरेको छ कि समयमा बैठक हुँदैन, समयमा क्रियाशील सदस्य नवीकरण हुँदैन, समयमा चाहिँ नि केन्द्रीय समिति विस्तार अथवा गठन हुँदैन, समयमा विभाग बन्दैन, समयमा निर्णय कार्यान्वयन हुँदैन, होइन, समयमा अधिवेशनहरू आयोजना हुँदैन, समयमा महाधिवेशन हुँदैन, भातृ संस्थाका अधिवेशनहरू पनि समयमा हुँदैनन् र चाहिँ आन्तरिक सङ्गठनात्मक अवस्था चाहिँ नि अलिकति अस्तव्यस्त जस्तो चाहिँ छ भन्ने विषयमा हाम्रा बारेमा चाहिँ सार्वजनिक रूपमै प्रश्न उठेको धेरै वर्ष भयो।
हजुर।
र त्यसैले चाहिँ हामीले चाहिँ नि समयमै महाधिवेशन गरौँ भनेर चाहिँ नि हामीले अगाडि बढ्न खोजेको हो। त्यसका लागि माहौल बनाउन, जनमत चाहिँ नि सिर्जना गर्न, पार्टीलाई मद्दत पुर्याउन, साँच्चै भन्ने हो भने केन्द्रीय समितिलाई मद्दत गर्नकै लागि चाहिँ नि हामीले यो कार्यालय स्थापना गरेका हौँ।
सम्पर्क कार्यालयबाट के के कामहरू गर्दै आउनु भएको छ?
नेपाली कङ्ग्रेस अब परिवर्तित भयो। पार्टीको आन्तरिक साङ्गठनिक जीवन चाहिँ को व्यवस्थापन काङ्ग्रेसले चाहिँ सफलतापूर्वक सम्पन्न गर्यो र पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने तदारुकता देखायो, अग्रसरता देखायो भन्ने कुरा कतिखेर स्थापित हुन्छ भने जब हामी समयमै महाधिवेशन गर्छौँ। किनभने हाम्रो विधानको व्यवस्था अघि मैले भने 4 वर्षभित्र महाधिवेशन गर्नै पर्छ।
हजुर
असाधारण परिस्थितिमा परिस्थिति सिर्जना भएदेखि बाहेक, असाधारण भनेको के हो त भन्दा देशमा गृहयुद्ध हुनु पर्यो, दैवी विपत्ति आउनु पर्यो, प्राकृतिक विपत्ति आउनु पर्यो, होइन, छिमेकी राष्ट्रले आक्रमण गर्नु पर्यो, देशको चाहिँ नि राष्ट्रियता सङ्कटमा हुनु पर्यो, होइन, पार्टीभित्रको चाहिँ नि पार्टीभित्रका चाहिँ गतिविधिहरू चाहिँ लाई व्यवस्थित गर्नका निम्ति त त्यस्तो असाधारण परिस्थिति अहिले छैन, होइन, असामान्य परिस्थिति छैन।
हजुर हजुर
त्यसो भएको हुनाले यो 4 वर्षभित्र हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ भने 84को मङ्सिरमा हुने संसदीय निर्वाचन, 84कै वैशाखमा हुने स्थानीय तहको निर्वाचनको तयारी गर्न पनि समय पुग्छ, होइन। त्यो जुन समयको अन्तराल बाँकी रहन्छ हामी चाहिँ ढुक्कले तयारी गर्न पाउँछौँ।
हजुर
त्यसैले यो असाधारण परिस्थिति नभएको बेलामा चाहिँ नि पार्टीको महाधिवेशन गरौँ भनेर चाहिँ हामीले चाहिँ नि एउटा जनमत चाहिँ तयार गर्नका निम्ति पार्टीलाई सुझाव दिन, पार्टीलाई सघाउन, साँच्चै भन्ने हो भने नेपाली कङ्ग्रेस केन्द्रीय समितिलाई सघाउनका लागि चाहिँ हामीले यो कार्यालय खोलेर हामी अगाडि बढेका हौँ।
हजुर हजुर 15औं महाधिवेशन आउन अझै एक वर्ष बाँकी छ। अहिले नै यो कार्यालय सुरु गर्नुले आम जनतामा अर्थात् नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यमा कस्तो खालको सन्देश जाला?
यसले सकारात्मक सन्देश प्रवाह गरेका छ र बडो सकारात्मक चाहिँ सोचका साथ हामीले यो कार्यालय स्थापना गरेका छौँ र पार्टीका पोजिटिभ कामलाई चाहिँ बल पुग्नलाई होइन, बल पुर्याउनलाई चाहिँ पार्टीभित्रका साथीहरूले पनि सकारात्मक ढङ्गले चाहिँ नि सोच्न थाल्नुपर्छ, सकारात्मक क्रियाकलाप गर्न थाल्नुपर्छ।
हजुर
वास्तवमा चाहिँ नेगेटिभिटीलाई प्रमोट गर्ने होइन, नकारात्मकताको मात्रै चाहिँ प्रचार र प्रवर्धन गर्ने काम धेरै भएको छ होइन।
हजुर हजुर
वास्तवमा नेपाली राजनीतिले गरेका राम्रा कुराहरू, समग्र नेपाली राजनीतिमा ले दिएका उपलब्धिहरू, देश र जनतालाई दिएका उपलब्धिहरूको बारेमा भन्दा हामी चाहिँ नि यहाँ भएका कमी कमजोरीहरूको ज्यादा प्रचार गर्छौँ होइन, त्यसमा हामी आनन्द मान्छौँ।
हजुर हजुर
त्यसैले पार्टीभित्रका पनि राम्रा कुराहरूलाई पनि अगाडि लिएर जाने र राम्रो बाटोतर्फ पार्टीलाई अग्रसर गराउने। 4 वर्षभित्र महाधिवेशन गर्ने कुरा भनेको राम्रो कुरा हो, सकारात्मक कुरा हो। यसले काङ्ग्रेसका बारेको एउटा चाहिँ दृष्टिकोण मान्छेको आम धारणामा पनि परिवर्तन गर्छ। ए होइन, जे जति कमी कमजोरी भए भए अब चाहिँ काङ्ग्रेस चाहिँ अगाडिको बाटो चाहिँ एकदमै चाहिँ व्यवस्थित रूपबाट अगाडि हिँड्छ र गल्ती कमजोरी विगतका दोहोऱ्याउँदैन भन्ने सन्देश पनि दिन्छ 4 वर्षभित्र महाधिवेशन गराउँदाखेरि।
हजुर।
त्यसका निम्ति हामीले चाहिँ सहयोगी भूमिका निर्वाह गर्नका लागि हामी अगाडि बढिराखेका छौँ।
2082 को मङ्सिरमा महाधिवेशन गर्न नसकिने भनेर कतिपय नेताहरूले टिप्पणी गरिरहेका छन्। तपाईँहरूको यस्तो दबावले के प्रभाव पार्छ?
मङ्सिरभित्र गर्न नपर्ने अथवा गर्न नसकिने कारण के हो, यो अब हामीले प्रश्न पनि गर्छौँ। के कारणले हामी गर्न सक्दैनौँ भन्दा केन्द्रले कार्यतालिका बनाएर टास्क दिने हो होइन। तलका समितिहरूलाई चाहिँ नि प्रदेश, जिल्ला चाहिँ सङ्घीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, पालिका, त्यसै वडासम्मलाई चाहिँ नि हामीले जिम्मेदारी दिने हो भने चाहिँ पार्टीका साथीहरू दत्तचित्त भएर लाग्छन्।
हजुर
जस्तो विदेश स्थित शाखाहरू छन्, त्यो पनि अस्तव्यस्त छन्, वर्षौँदेखि अधिवेशन भइराखेका छैन, एडकिजममा चलेको छ, तदर्थवादमा चलेको छ।
हजुर
पार्टीका भातृ संस्था र शुभेच्छुक संस्थाबाट पनि महाधिवेशनमा प्रतिनिधिहरू आउँछन् होइन। पार्टीका भातृ संस्थाहरू पनि तदर्थवादमा चलेका छन् वर्षौँदेखि होइन।
हो।
सङ्गठन लथालिङ्ग एक प्रकारको अस्तव्यस्त छ। यी सबैलाई हामीले यो वर्ष चाहिँ व्यवस्थापन गर्ने अथवा व्यवस्थित गर्ने, अस्तव्यस्तता हटाउने भनेर चाहिँ हामी लाग्नुपर्छ यसमा भन्ने हाम्रो धारणा हो।
सभापति देउवाले फेरि समयमै महाधिवेशन गराउँदैनन् भन्ने आशंका हो तपाईँहरूको?
होइन, अब वास्तवमा अब हामी केमा हाम्रो आदत बसेको छ भने चाहिँ हामी केमा अभ्यस्त छौँ भने चाहिँ एक वर्ष बढाउने त्यो कारण, तर्क, आधार केही पनि हुँदैन हामीसँग। गत महाधिवेशनमा चाहिँ एउटा कारण थियो, कोभिडले गर्दा हामीले गर्न नसकेकै हो होइन।
हजुर
अब एउटा 11औँ महाधिवेशनमा चाहिँ नि माओवादी चाहिँ नि आतङ्क थियो, माओवादी हिंसा र आतङ्कले साथीहरू गाउँ गाउँमा जाने स्थिति थिएन, कतिपय अधिवेशनहरू चाहिँ राजधानीमै गर्नुपर्ने स्थिति थियो।
हजुर
यस्ता कुराहरू विगतमा भएका छन्, घटनाहरू घटेका छन् होइन। त्यो अवस्था हुँदाखेरि चाहिँ नि महाधिवेशन लम्बिनु अस्वाभाविक होइन।
हजुर
काम गर्दै जाँदा, जस्तो अहिले हामीले काम थाल्यौँ, काम गर्दै जाँदा एक आध महिना पुगेन भने 4 वर्षभन्दा एक आध महिना अगाडि जानु बेग्लै कुरा हो, 2-3 महिना नपुग्नु बेग्लै कुरा हो। तर हामी कामै नथाल्ने हो भने त, हुँदैन नि त। हाम्रो मनस्थिति नै होइन, हाम्रो चाहिँ मनोविज्ञानै के हो भने होइन एक वर्ष बढिहाल्छ, अहिले काम किन थाल्ने, त्यो किन गर्ने है, परम्परावादी बाटोमा किन हिँड्ने, अहिले नै काम किन नथाल्ने, हामी विधानको व्यवस्थालाई पालना गर्छौँ भनेर हामीले काम किन प्रारम्भ नगर्ने, मूल कुरा त्यो हो कि।
हजुर। फेरि अहिलेको गठबन्धनको सहमति अनुसार सभापति देउवा फेरि प्रधानमन्त्री बन्ने अब सहमति भइरहेछ तपाईँहरूबीच। देउवा प्रधानमन्त्री भइरहेकै बेला पार्टीको महाधिवेशन गराउन उचित हुँदैन भनेर कतिपयले भन्ने गरेका छन् नि।
पार्टी सभापति हाम्रो अहिलेको शेरबहादुर दाई प्रधानमन्त्री भएकै बेला विगत महाधिवेशन भएको हो, 14औँ महाधिवेशन।
हजुर
अब चाहिँ कतिपय साथीहरूले के तर्क गर्नुहुन्छ भने मैले सुनेको छु, 83 असारमा चाहिँ नेतृत्व परिवर्तन हुन्छ, सत्ताको नेतृत्व हस्तान्तरण हुन्छ, शेरबहादुर दाई नै अहिलेको हाम्रो पार्टी सभापति नै प्रधानमन्त्री हुने भनेको छ, अनि त्योभन्दा अगाडि नै महाधिवेशन गर्दा त्यो कसरी सम्भव होला भन्ने कुरा पनि गर्छन् साथीहरू।
हजुर हजुर
तर प्रधानमन्त्री हुन पार्टी सभापति भइराख्नु पर्दैन। उहाँ पहिलोचोटि प्रधानमन्त्री भएको 20 वर्षपछि पार्टी सभापति हुनुभएको हो। 2052 सालमा नेपालको प्रधानमन्त्री हुँदा उहाँ पार्टी सभापति हुनुहुन्थेन होइन। उहाँ फेरि अर्कोपल्ट 58 सालमा प्रधानमन्त्री हुँदा पनि उहाँ चाहिँ पार्टी सभापति हुनुहुन्थेन। त्यसो भएको हुनाले जे सहमति भएको छ 83 को असारमा प्रधानमन्त्री हुनलाई सभापति पद आवश्यक छैन, होइन।
हजुर
अहिले फेरि अर्को सहमति गर्दा हुन्छ। 83 असारमा चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने, प्रधानमन्त्री बन्नुहोस्, त्यसमा चाहिँ अरू नेताहरूले आपत्ति जनाउनुहुन्छ जस्तो लाग्दैन। यदि महाधिवेशन हुने हो भने, महाधिवेशन 82 मङ्सिरमा हामीले गर्ने हो भने चाहिँ नि त्यसका लागि शेरबहादुर दाईलाई फेरि प्रधानमन्त्री बनाउनु फेरि सहमति गरे हुन्छ, होइन, अपरिहार्य होइन प्रधानमन्त्री बन्नका लागि चाहिँ।
हजुर
र अर्को कुरा चाहिँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ महाधिवेशन गराउनु हुन्न भन्ने कुरा पनि होइन।
हजुर।
उहाँले विगतमा प्रधानमन्त्री हुँदै महाधिवेशन गराउनु भएको छ।
काङ्ग्रेसको संस्थापनभन्दा इतर पक्ष चाहिँ महाधिवेशनका लागि तयारी गरिरहेको देखियो, फेरि इतर समूह नै एकजोट छैन भन्ने छ, खास के हो?
विगतको महाधिवेशनमा प्रतिस्पर्धा गरेको तर पराजित भएको समूह भनेर इतर पक्षलाई संज्ञा दिने, होइन, हाम्रो परम्परागत चलन छ।
हजुर हजुर हजुर
तर महाधिवेशन चाहिँ गराउनका लागि त सबै नै संस्थापन हो। क्रियाशील सदस्यदेखि 8,60,000 क्रियाशील सदस्यदेखि पार्टी सभापतिसम्म सबै संस्थापन हो।
हजुर
त्यसमा इतर या चाहिँ संस्थापन भन्ने हुँदैन।
हजुर।
अब चलन चल्तीको प्रचलित हाम्रो चाहिँ कित्ता छुट्याउँदा, कित्ता काट गर्दा एउटालाई संस्थापन भन्ने, जो सभापति हुनुहुन्छ उहाँको पक्षधर विगतमा उहाँलाई जिताउन लागेको समूहलाई संस्थापन भन्ने, चुनाव जिते पनि उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य जिते पनि सभापति नजितेको समूहलाई चाहिँ इतर भन्ने चलन छ, होइन।
पक्षधर। हजुर हजुर हजुर
तर वास्तवमा के हो भने चाहिँ नि महाधिवेशन गराउने जिम्मेदारी चाहिँ सबैको हो, पार्टी सभापतिदेखि क्रियाशील सदस्यसम्मको।
हजुर
हामी कुनै न कुनै भूमिकामा छौँ, होइन, सानो ठुलो, होइन, कार्यकारिणी अथवा चाहिँ नि सामान्य सदस्य जे भए पनि हामी भूमिकामै छौँ नि त।
हजुर
क्रियाशील भने क्रियाशीलमा पनि एक प्रकारको कार्यकारिणी अधिकार हुन्छ, क्रियाशील सदस्यमा पनि डे टु डे सङ्गठन चलाउने कुरामा त निर्णायक भूमिका हुँदैन उसको, उसले सघाउने हो, होइन, पार्टीले दिएको काम गर्ने हो, होइन, दैनिक चाहिने गएर कार्यालयमा गएर पार्टीका कामहरूमा सहभागी हुने हो, होइन।
हजुर
वडा अधिवेशन गर्नलाई त वडा कार्य समिति नै कार्यकारिणी अधिकार सम्पन्न एउटा निकाय हो।
हजुर
जसरी केन्द्रीय समिति, पार्टी सभापति, उपसभापति, महामन्त्री, होइन, जो हुनुहुन्छ उहाँहरू भनेपछि यसलाई अब पुनर्परिभाषित गर्नुपर्छ। प्रतिस्पर्धा गर्दाखेरि चाहिँ जित्ने र हार्ने हुन्छ, तर पार्टी चलाउँदा चाहिँ त्यो हुँदैन। पार्टी चलाउँदा सबैको सहयोग चाहिन्छ, जित्नेले सबैलाई समेट्ने, हार्नेले सहयोग गर्ने, र तर चाहिँ जितेको पक्षले हार्नेलाई अपमानित गर्ने र हार्ने पक्षले जित्ने पक्षलाई असहयोग गर्ने, त्यो छुट चाहिँ छ अहिले देखिन्छ, त्यो मौलाएको छ अहिले।
हजुर
त्यो सही कुरा होइन। त्यो डेमोक्रेटिक नर्म्स, प्रजातान्त्रिक मूल्य पद्धति अनुसारको चाहिँ नि अहिले भूमिका निर्वाह गरिरहेका छन् पार्टीहरूले।
हजुर हजुर
अझ हाम्रो लोकतान्त्रिक पार्टी, होइन, लोकतन्त्रमा विश्वास गर्ने, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएकोले त झन् जित हारलाई चाहिँ नि एउटा स्पोर्ट्सम्यान स्पिरिटमा, होइन, खेल भावना, खेलाडी भावनाको रूपबाट लिनुपर्छ।
हजुर
त्यसमा चाहिँ नि कमी कमजोरी अहिले छ। त्यसैले इतर पक्ष चाहिँ बढी तयारीमा लागेको, संस्थापन चाहिँ अलि सुस्त भएको भन्नुभन्दा पनि सबैले के महसुस गर्नु पर्यो भने महाधिवेशन चाँडै गर्नु पर्यो, समयभित्र गर्नु पर्यो। यो अहिले हामीलाई आवश्यक छ।
हजुर
यो पार्टीको आवश्यकता पनि हो, सङ्गठनात्मक आवश्यकता पनि हो र यो राष्ट्रिय आवश्यकता पनि हो। किनभने अब भोलि हामी अब यो समीकरण बदलेर हाम्रा कति जिम्मेदारी छन् त, संविधान संशोधनकै जिम्मेदारी छ, लगायतका धेरै सात बुँदे सहमति अन्तर्गत धेरै जिम्मेवारीहरू छन्।
हजुर।
त्यसलाई पुरा गर्न पनि त पार्टीलाई चाहिँ चुस्त दुरुस्त राख्नु पर्यो।
अहिले शेखर र गगन समूहबीच समस्या आएको भनिन्छ, उहाँहरूको भेटघाट र कुराकानी हुनै छोड्यो भन्ने छन्।
झगडा गर्ने मिल्ने एउटा प्रजातान्त्रिक पार्टीमा हुन्छ त्यस्तो, होइन। हिजो पनि हुँदै आएको छ, आज पनि चलिराखेको होला, भोलि पनि हुन्छ।
हजुर
यो निरन्तर जारी हुने कुरा हो, चल्ने कुरा हो, होइन। 14औँ महाधिवेशनमा सभापतिले शेखर दाईले, शेखर कोइरालाले एउटा समूह बनाएर त्यसमा महामन्त्रीको रूपबाट चुनाव लडेको र जितेको व्यक्तिमा पर्नुहुन्छ गगनजी।
हजुर
उहाँहरूको बिचमा झगडा छ कि छैन त्यो धेरै हामीले कोट्याएका पनि छैनौँ, हेरेका पनि छैनौँ।
हजुर
उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि होइन हाम्रो बिचमा त्यस्तो केही छैन भन्नुहुन्छ, होइन उहाँहरूले। अब तपाईँले भन्नुभयो बैठक बस्न छाड्यो, होइन, यो समूहको बैठक बस्न छाड्यो भने त्यो झगडा त एकदमै गम्भीर चाहिँ मोडतर्फ अगाडि बढाए त होइन भनेर आशंका व्यक्त गर्नुभयो।
हजुर हजुर
अब मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने व्यक्ति पार्टीभित्रको व्यक्तिको आफ्नो सार्वभौम अधिकार आफैमा निहित रहन्छ। कसलाई सघाउने, कहाँ उभिने, होइन, ग्रुप फेर्ने कि ध्रुव, हाम्रो पोलिटिकल जुन एउटा ध्रुव छन् नि त पोलहरू, त्यसलाई बदल्ने कि होइन, यता र उताको साथीहरूका बिचमा चाहिँ समझदारी गरेर चाहिँ नि एउटा नयाँ पोल बनाएर अगाडि बढ्ने कि भन्ने कुरा व्यक्तिको उसको सार्वभौम अधिकार हो।
हजुर हजुर।
हामीले केही भन्न सक्दैनौँ, होइन।
तर अब मैले थाहा पाउने गरी चाहिँ झगडा भएको मैले देखाएको छैन। मलाई आफूलाई चाहिँ समूह फुटिहाल्यो, समूह अलग भइहाल्यो भन्ने मलाई चाहिँ महसुस केही पनि भएको छैन।
हजुर
अब त्यो हरेक नेताले चाहिँ बुझ्नुपर्ने कुरा हो, हामी कहाँबाट यहाँ आइपुग्यौँ, हिजो हामीले कसरी यो समूह निर्माण गऱ्यौँ, कसरी चुनाव जित्यौँ, होइन, चुनाव जिताउँदाखेरि कस कसले सकारात्मक भूमिका निर्वाह गरे, कस कसले सहयोग गरे, ती साथीहरूका प्रति हामीले जिम्मेदारी निभायौँ कि निभाएनौँ, होइन, ती साथीहरूसँग कति अन्तर्क्रिया गर्दैछौँ, होइन, कति ती साथीहरूको चाहिँ सुझावलाई हामीले चाहिँ आत्मसात गरेर पार्टीलाई अगाडि बढाइराखेका छौँ, पार्टीमा 14औँ महाधिवेशनपछि हामीले कति सुधार गऱ्यौँ, पार्टीलाई कति व्यवस्थापन गऱ्यौँ, आन्तरिक अव्यवस्थाहरूलाई कति हटायौँ, होइन, आम देशभरिका पार्टीका साथीहरूको भावना अनुसार कसरी पार्टी अगाडि बढायौँ, त्यो आत्मसमीक्षा गर्नुपर्छ।
हजुर। महामन्त्री गगन थापाले त उहाँलाई जिताउन सहयोग गर्ने नेताहरूप्रति वफादार हुनु भएन, उहाँको कुरा सुन्नु भएन भन्नु खोज्नु भएको हो?
होइन, त्यो त यस्तो हो नि त, वफादारिताको कुरा भएन, समन्वय गर्ने त्यो सबैको दायित्व हो, शेखर दाईको पनि हो। शेखर कोइराला सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, निकटतम प्रतिद्वन्द्वी बन्नुभयो, उहाँले ग्रुपलाई व्यवस्थित बनाएर एक ढिक्का बनाएर अगाडि बढाउने दायित्व पनि उहाँको हो, होइन, उहाँको पनि त दायित्व हो।
हजुर। हो।
त्यस्तै उपसभापति भएका, महामन्त्री भएका साथीहरूको, जितेर हार्ने साथीहरूलाई, हिजो समूहमा रहेका साथीहरूलाई, भोट हाल्ने साथीहरूलाई समन्वय गर्दै पार्टीको भूमिकामा पुग्नु भएको हुनाले, उपसभापति महामन्त्री हुनुभएको हुनाले, अब शेखर दाई कार्य सम्पादनमा जानुहुन्छ, एउटा उहाँको ठाउँ त्यो हो, अर्को चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा ठाउँ त्यो हो, होइन।
हजुर
डे टु डे वर्क, दैनन्दिन गर्ने कामहरूमा त उहाँको सहभागिता हुँदैन नि त, कार्यकारिणी अधिकार त उहाँमा छैन।
हजुर
तर उपसभापति महामन्त्रीहरूको दायित्व छ, पदाधिकारीहरूको दायित्व छ, उहाँहरूले चाहिँ समग्र आफ्नो समूहलाई पनि एक ढिक्का बनाउने, समन्वय गरेर साथै लिएर अगाडि बढ्ने, अर्को पार्टीको जिम्मेदारी पनि पुरा गर्ने।
हजुर
किन पार्टीको उपसभापति पार्टीको महामन्त्री हो नि त, समूहको मात्रै होइन, उहाँहरूमा चाहिँ दोहोरो दायित्व छ।
हजुर
त्यो मैले भन्न खोजेको, उहाँहरूले त्यो दायित्व कसरी निभाउनु भएको छ, होइन, पार्टीमा सुधार के भएको छ, 14औँ महाधिवेशनभन्दा अगाडिको पार्टी कस्तो थियो, पार्टीको आन्तरिक सङ्गठनात्मक अवस्था कस्तो थियो, 14औँ महाधिवेशनपछि कस्तो भयो, गुणात्मक परिवर्तन के भयो, होइन, हामीले कति चाहिँ पार्टीलाई अगाडि बढायौँ, उपलब्धिहरू के के प्राप्त भए, अब समीक्षा उहाँहरूले गर्नु पऱ्यो नि त, आफ्नो कामको समीक्षा गर्नु पऱ्यो।
हजुर हजुर
समग्र पार्टी चाहिँ हिजो कहाँ थियो, अहिले हामीले कहाँ पुर्यायौँ, त्यो समीक्षा गर्नु पऱ्यो। भातृ संस्थाहरू हिजो कहाँ थिए, अहिले कहाँ छन्, त्यो समीक्षा गर्नु पऱ्यो। भातृ संस्थाका कतिवटा महाधिवेशन भए त्यो हेर्नु पऱ्यो। नेवी सङ्घ कहाँ छ, तरुण दल महिला सङ्घ कहाँ छ, अरू भातृ संस्थाहरू किसान सङ्घ दलित सङ्घ कहाँ छ, त्यो पनि त हेर्नु पऱ्यो। त्यो त महाधिवेशनमा यिनै कुरा त उठ्ने हुन्।
हजुर
व्यक्तिको कार्यक्षमता, व्यक्तिको कार्य सम्पादन हेरेर आगामी भूमिकाका लागि पार्टीका साथीहरूले मूल्याङ्कन गर्ने हुन् नि त।
हजुर।
मैले त्यो भन्नु खोजेँ
महामन्त्री थापा चाहिँ देउबा किताबमा गइसके भनेर पनि चर्चा हुने गरेको छ नि त फेरि।
होइन। अब त्यस्तो कुरा चाहिँ म त्यस्तो टिप्पणी गर्दिनँ, होइन। त्यो उहाँले के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा उहाँ आफैले समीक्षा गर्ने कुरा हो, त्यसमा पनि मलाई भन्नु केही छैन, होइन। कुरा चाहिँ के हो भने चाहिँ अब महामन्त्री भएपछि चाहिँ दोहोरो दायित्व हुन्छ, एउटा सभापतिको निर्देशन अनुसार काम गर्ने अथवा केन्द्रीय समितिले दिएको म्यान्डेट अनुसार केन्द्रीय समितिको बैठकले केही निर्णयहरू गर्छ, त्यसलाई अगाडि बढाउने अथवा त्यसलाई कार्यान्वयन गर्ने, होइन, परिणाममा पुर्याउने, अनि परिणाम चित्त बुझ्दो आयो कि आएन, सन्तोषजनक आयो कि आएन, होइन, आफ्नो उद्देश्य अनुसारको परिणाम आयो कि आएन, त्यसको चाहिँ नि समीक्षा गर्ने, फेरि केन्द्रीय समितिको बैठकमा लिएर आउने, छलफल गराउने, होइन।
हजुर
त्यो काम त उहाँहरूको हो नि त, गुटबन्दी गर्ने मात्रै काम होइन नि त।
हजुर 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 हो।
उहाँहरूको पदाधिकारीहरूको काम चाहिँ एउटा समूहबाट जित्ने अर्को समूहमा लाग्ने त्यो काम होइन नि त उहाँहरूको।
हजुर
उहाँहरूको त समग्र पार्टीलाई हाँक्ने हो, पार्टीलाई अगाडि बढाउने हो। अब उहाँले के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्ने कुरा चाहिँ समयक्रममा मूल्याङ्कन होला।
हजुर।
एउटा कार्यकर्ताको नाताले हामी मूल्याङ्कन गरौँला, पार्टी सदस्यको नाताले। तर अहिले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यी जति यो प्रचलित राजनीतिमा चल्ने गरेका हल्लाहरू छन् नि, त्यो हल्लाभन्दा पनि उहाँहरूले चाहिँ आफ्नो जिम्मेदारी अनुसार काम गर्ने हो।
तपाईँहरूको समूहको बैठक नबसेको धेरै भइसक्यो, समूहमा मतभेद छैन भने बैठक बस्न चाहिँ किन नसकेको हो?
आवश्यकता महसुस नगरेर नराख्नु भएको हो कि अब वास्तवमै चाहिँ उहाँहरूको बिचमा कुरा नमिलेर नराख्नु भएको हो, हामी हेरिरहेका छौँ। अथवा राष्ट्रिय जिम्मेदारीले, पार्टीको अरू जिम्मेदारीले, जो साझा जिम्मेवारी हुन्छ नि, जिम्मेदारी हो, त्यो जिम्मेवारीका कारणले उहाँहरूले राख्न नभ्याउनु भएको हो कि अथवा चाहिँ नि नेताहरूको बिचमा मतभेद चर्केर हो।
हजुर
उहाँहरूले मतभेद चर्केका छैन भन्नुभएको छ हामीलाई, हाम्रो बिचमा मतान्तर छैन भन्नुभएको छ। बाहिर सुन्दा हामीले त्यही सुनेका छौँ।
हजुर
हामीले मिटिङ राख्नुहोस् पनि भनेका छौँ, बारम्बार भनेका छौँ, मिटिङ भइराखेका छैन।
हजुर
अब कुराकानी हुँदा हाम्रो खास मतभेद छैन भन्नुहुन्छ। अब मलाई लाग्छ नभ्याएर राष्ट्रिय जिम्मेवारी अरू जिम्मेवारी निर्वाह गर्नुपर्ने भएकोले नभ्याएर नराख्नु भएको होला।
काङ्ग्रेसको महाधिवेशन हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो महाधिवेशनलाई पर सार्नुपर्ने कुनै तर्कपूर्ण कारण छैन, आधार छैन। मैले अघि पनि भने कि चाहिँ काम गर्दै जाँदा, क्रियाशील सदस्य नवीकरण गर्दै जाँदा, नयाँ वितरण गर्दै जाँदा, कार्यतालिकाको कार्यान्वयन गर्दै जाँदा यदि चाहिँ नि केही समय पुगेन भने हामी लान सक्छौँ।
हजुर
त्यसैका लागि हो त्यो। 4 वर्षपछि विशेष परिस्थिति भनेको राष्ट्रिय परिस्थिति एउटा हो भने पार्टीको परिस्थिति पनि हो।
हजुर
काम गर्दै जाँदा समय पुगेन होइन, देशमै राजनीति उथलपुथल भयो भने 4 वर्षभित्र चाहिँ अधिवेशन गरिएन भने त पार्टी त अवैध हुने भयो होइन, वैधानिकता गुमाउने भयो।
हजुर
हामीले 5 वर्षै गर्न नसक्ने स्थिति भयो कोभिडको बेलामा, अनि संविधानै संशोधन गर्नु पर्यो, 5.5 पुर्यायौँ हामीले होइन।
हजुर
अहिले चाहिँ नि संवैधानिक रूपबाट हेर्ने हो भने चाहिँ नि राजनीतिक दल सम्बन्धी ऐन हेर्ने हो भने चाहिँ 5.5 वर्षको अवधि छ।
हजुर
तर त्यो त विशेष परिस्थितिका लागि हो नि त, असाधारण परिस्थितिका लागि हो। परिस्थिति चाहिँ सामान्य रहने, परिस्थिति चाहिँ साधारण रहने, हामीले समयको सुविधा चाहिँ असाधारण परिस्थितिको उपयोग गरेर त्यो मिल्छ?
हजुर।
मिल्दैन नि त्यो। त्यो नगरौँ। हाम्रो सार्वजनिक जुन छविमाथि प्रश्न उठेको छ, हामीलाई औँला ठडाइएको छ, हामीमाथि, नेपाली कङ्ग्रेसको नेतृत्वमाथि, समग्र नेपाली कङ्ग्रेसको पार्टीमाथि एउटा गम्भीर प्रश्न छ। समयमा केही पनि गर्दैन भन्ने प्रश्न छ के पार्टी चलाउँदा। त्यसो भएको हुनाले यो प्रश्नको समुचित जवाफ हामीले महाधिवेशन गरेर, समयमै महाधिवेशन गरेर जवाब दिनुपर्छ।
अब अर्को प्रसङ्गमा जाउँ। अहिले नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार छ, यो सरकारको कामलाई कसरी हेरिरहनु भएको छ?
विगतका सरकारहरूको निरन्तरता छ, 19-20 होला, नराम्रा कामहरू नगरे होला होइन। विगतमा चाहिँ नि जनताको चित्त नबुझ्ने कामहरू पनि भए, धेरै भए, कोभिडको बेलामा भए, 74 पछि नेकपा बनेपछि भए होइन, 79सम्म आउँदाखेरि धेरै जनताले नरुचाउने कामहरू भए।
हजुर
अब त्यस यता जब यो गठबन्धन बन्यो, अहिले 5-6 महिना, 5 महिनाबाट 6 महिनातिर अगाडि अगाडि बढिराखेको छ। यो अवधिमा खराब कामहरू चाहिँ खासै भएका छैनन्, तर गुणात्मक रूपमा चाहिँ सुधारको बाटोमा सरकार छ भन्ने आधार प्रमाणहरू पनि छैनन् होइन। हामीले 7 बुँदालाई आधार बनाएर 7 बुँदेको जगमा यो सरकार निर्माण गरेका हौँ, नेपाली कङ्ग्रेस र एमाले मिलेर।
हो।
अब 7 बुँदा सुरु भयो त कार्यान्वयन गर्नका लागि सुशासन सुधार अहिले कति भयो त? शासनको चरित्र जुन शासन शैलीमा कति सुधार भयो, भ्रष्टाचार कति नियन्त्रण भयो, अनियमितता कति नियन्त्रण भयो, बेथिति कति नियन्त्रण भयो, हट्यो बेथिति भन्दा मैले अघि भने नि परम्पराको निरन्तरता छ।
हजुर
दुईटा ठुला पार्टीहरू चाहिँ नि सरकारमा गए, गणितको समस्या भएन, संसदमा चाहिँ नि बलियो चाहिँ नि सङ्ख्या छ, सरकार ढल्ने बन्ने यो सब नहुने भयो।
हजुर।
अब त्यसैलाई राजनीतिक स्थिरता मान्ने हो भने राजनीतिक स्थिरता छ। तर मोटामोटी यी 4-5 वटा 7 बुँदामा एउटा त सरकार हस्तान्तरण गर्ने नै बुँदा हो 83 असारमा। भनेपछि के अब हामीले एकैचोटि 83 असारमा एउटा बुँदा मात्रै लागू गर्ने?
जुन उद्देश्यबाट यो सरकार बनेको थियो त्यो उद्देश्य अनुसार अहिले काम गर्न सकेन भनेर चाहिँ भन्ने गुनासो आइरहेको छ जनताहरूबाट। तपाईँको नजरमा यो सरकारले काम गर्न सक्यो कि सकेन?
नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्नु भने संसदको सर्वाधिक बलियो विकल्प हो अहिले।
हो।
यद्यपि यो कति तार्किक छ, कति वस्तुनिष्ठ छ, कति राजनीतिक छ, त्यसमा बहस गर्न सकिन्छ। दुनियाँमा संसदको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा जान्छ कि जाँदैन?
हजुर
दुनियाँमा यस्ता अभ्यासहरू प्रजातान्त्रिक शासन प्रणाली भएका मुलुकहरूमा यस्ता अभ्यास छन् कि छैनन् भन्दा मलाई चाहिँ थाहा छैन होइन। यसरी सरकार बनेको मलाई थाहा छैन होइन। राष्ट्रिय सङ्कट आयो होइन, विभिन्न किसिमका चाहिँ नि अप्ठ्याराहरू आए राजनीतिमा भने दुईटा ठुला पार्टीहरू मिल्नु एउटा कुरा हो, राजनीतिक परिवर्तनका लागि धेरै पार्टीहरू मिल्नु एउटा कुरा हो।
हो।
62-63मा पनि मिल्यौँ, 46 सालमा पनि मिल्यौँ, संविधान बनाउनलाई गाह्रो भयो त्यहाँ पनि हामी मिल्यौँ। तर अहिले सरकार बनाउन मिल्नुपर्ने कारण के हो त भन्दा अस्थिरता, राजनीतिमा अस्थिरता बढेर गयो। साना पार्टीहरूसँग गठबन्धन गर्दाखेरि कहिलेकाहीँ चाहिँ पार्टीहरूको समर्थन पार्टीहरूले चाहिँ झिक्ने अथवा समर्थन फिर्ता लिने होइन, अनि सरकार ढल्ने अथवा एउटा मोर्चाबन्दीमा एउटा समीकरणमा भएको पार्टी अर्को समीकरणमा जाने। त्यसैले दुईटा पार्टी मिलाउँ र यी 7वटा 6वटा देशका अहिलेका जल्दाबल्दा समस्याहरू हुन्, यी समस्यालाई समाधान गरौँ, सम्बोधन गरौँ भनेर चाहिँ नि यी पार्टीहरू मिला हुने त अहिले होइन।
हजुर हो।
र संसदमा योभन्दा ठुलो सङ्ख्याको चाहिँ नि गठबन्धन अथवा समीकरण बन्न सक्दैन नि। तर यी दुईटा पार्टीहरूले पनि गरेका सहमतिका आधारमा चाहिँ नि सरकार नचलाउने हो, मुलुक र जनतालाई आश्वस्त नपार्ने हो दर्जनौँ काण्डहरू छन् अहिले चलेका उठेका, हिजोदेखि आएका, यिनका बारेमा पनि वस्तुनिष्ठ जवाब नदिने हो, निरूपण नगर्ने हो भने चाहिँ गर्ने कसले हो त? पार्टीहरूप्रति जनताको विश्वास उठ्ने भयो नि त, होइन? कसलाई विश्वास गर्ने, कोसँग भर पर्ने? हरेक आन्दोलनमा जनताले साथ दिएको छ, हरेक निर्वाचनमा भोट हालेको छ, पार्टीहरूको आह्वानलाई मानेको छ, पार्टीहरूलाई सघाएको छ।
हो
अनि सरकार चलाउँदा चाहिँ जनभावना अनुसार नचलाउने हो भने चाहिँ नि सरकारको औचित्यमा प्रश्न उठ्दैन।
हो
आखिर सरकार त जनताले बनाएको हो नि, जनताले तिरेको करबाट सरकार चल्छ।
हजुर
हेर्नुहोस् त, 11-12 खरब राजस्व जो चाहिँ 3 खरब पुँजीगत खर्चका निम्ति 11-12 खरब खर्च गर्नुपर्छ 3 खरबको विकास गर्नलाई, त्यो पनि घाटा बजेट छ होइन।
हजुर
अन्तर्राष्ट्रिय ऋण र अनुदानमा र आन्तरिक ऋण पनि उठाएर विदेशीको सामा पनि तिर्नु परेको छ, ब्याज पनि तिर्नु परेको छ, आन्तरिक ऋणको चाहिँ सामा र ब्याज पनि तिर्नु परेको छ।
हजुर
विकास खर्च जसलाई अहिले हामी पुँजीगत खर्च भन्छ जम्मा 3 खरब छ, त्यो पनि वर्षभरिमा राम्ररी खर्च हुन सक्दैन। जुन संयन्त्रका लागि हामी झन्डै 12 खरब खर्च गर्छौँ, 3 खरब राम्रो खर्च गर्न सक्दैन भनेपछि नेपालको संयन्त्र पनि त पङ्गु रहेछ नि त। पङ्गु भनेको सरकार पनि पङ्गु हो, किनभने राजनीतिक नेतृत्व सरकारले गरे हुन्छ, राजनीतिक दलले गरे हुन्छ, त्यसको अन्तर्गत चाहिँ सरकारी मेसिनरी हुन्छ, कर्मचारी तन्त्र हुन्छ। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र मिलेर देशलाई अगाडि बढाउने हो नि त, केही पनि नगर्ने रहेछ नि त।
हजुर।
त्यसैले अब राम्रो गरौँ भनेर दुईवटा दल मिल्या हो नि त, त्यसमा सुधार त म देख्दिनँ, गुणात्मक सुधार म देख्दिनँ।
यो चाहिँ हजुर हजुर
त्यसो भन्दा सरकारमा जाने साथीहरूको चित्त दुख्ला होइन। दैनन्दिन एक दुईवटा काम गरी टोपलेर हुँदैन के। यो दुईवटा सरकारले त अहिलेसम्मका सम्पूर्ण व्यथितिलाई दुईवटा पार्टीका सरकारले अन्त गरेर नयाँ सिराबाट पो मुलुकलाई अगाडि बढाउने।
हजुर
अनि जनता अहिले के भन्दैछ त? परम्पराको निरन्तरता, जुन जोगी आए पनि कानै चिरेको, जो मिलेर बने पनि उही, हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ।
हजुर। सरकारले अपेक्षा गरे अनुसार काम चाहिँ किन गर्न सकेन त? कहाँ चाहिँ चुक्यो यो सरकार?
एउटा एक प्रकारको दृढ इच्छा शक्ति हुनु पर्यो होइन, हामी गर्छौँ सङ्कल्प के।
हजुर
र त्योभन्दा अगाडि के हुनु पर्यो भने एउटा चाहिँ नि जिम्मेवारी बोध हुनु पर्यो, कर्तव्य बोध हुनु पर्यो। यो सरकार किन बनायौँ, हामीले के लेख्यौँ, सहमति के गर्यौँ? देशमा व्यथिति भयो, देशमा अस्थिरता भयो, यो संविधानमा सुधार गर्नुपर्ने भयो, संशोधन गर्नुपर्ने भयो, भौतिक विकास चाँडो चाँडै गर्नुपर्ने भयो, देश पछि पर्यो, जनताले दुःख पाए, अरू राष्ट्रहरूले उछिने होइन, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा गिर्यो।
हजुर
त्यसो भएको हुनाले देशलाई माथि उठाउन, जनताको जीवनलाई सहज बनाउन, सम्पूर्ण राजनीतिमा देखिएका होइन शासन सत्तामा देखिएका विकृतिहरूलाई अन्त गरेर नेपाललाई एउटा समुन्नत राष्ट्र बनाउन र सुखी नेपाली बनाउनका निम्ति चाहिँ नि हामीले काम गर्नु पर्यो भन्ने दायित्वबोध हुनु पर्यो नि। सबभन्दा पहिला थाहा पाउनु पर्यो नि हामी किन सरकारमा आयौँ भनेर, सरकार किन बनायौँ भन्ने कुरा महसुस हुनु पर्यो नि त।
हजुर
त्यो त महसुस भएको देखिँदैन। हामीले सरकार किन बनाएको भन्ने थाहा पाउनु परेन।
हजुर
हामीलाई सरकार बनाउनु थियो बनायौँ, सरकारमा पुग्नका लागि बनायौँ, प्रधानमन्त्री र मन्त्री हुनका लागि बनायौँ, हामी बन्यौँ त भनेपछि हुन्छ। उहाँहरू बनेर के अर्थ छ? कति बने प्रधानमन्त्री आजसम्म, कति बने मन्त्री आजसम्म, कतिवटा सरकार फेरिए, जनताको जीवनमा तात्विक अन्तर आयो। युवा पुस्ता के भन्दैछ? युवा पुस्ता अवसर खोजिए मात्रै गयो। युवा पुस्ता नेपालमा मेरो भविष्य छैन भनेर सरकारले दुर्व्यवहार गरे हुनाले, राज्यले दुर्व्यवहार गरेको हुनाले चाहिँ आफ्नो भविष्य खोज्दै चाहिँ विदेशिएको हो।
हजुर।
यो कुरा बुझ्नु पर्दैन।
संविधान संशोधन सरकारको प्रमुख एजेन्डा थियो। संविधान संशोधन गर्नुपर्ने अवस्था आइसकेको हो।
पुनरावलोकन गर्ने भन्ने त एउटा छ नि त व्यवस्था। हामीले संविधान निर्माण गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्दाखेरि कहाँ कहाँ समस्या आयो त? समानुपातिक व्यवस्थामा प्रश्न उठ्यो होइन। समानुपातिक जो व्यवस्था छ, मिश्रित निर्वाचन प्रणालीको एउटा बाटो हो नि त्यो होइन। त्यो बाटोलाई हामीले दुरुपयोग गऱ्यौँ। जसलाई ल्याउनु पर्ने हो त्यसको ठाउँमा प्रतिस्पर्धा गर्न सक्ने, बारम्बार अवसर पाएको, मौका पाएको होइन, एकदमै चाहिँ सामर्थ्य भएको व्यक्तिलाई चाहिँ त्यो बाटो प्रयोग गरेर हामीले ल्याइदियौँ।
हजुर
राष्ट्रिय सभामा त्यस्तै व्यक्तिलाई हामीले ल्याइदियौँ। संसदको सङ्ख्या आकार पनि ठुलो भयो होइन। राष्ट्रिय सभा र यो चाहिँ प्रतिनिधि सभा मिलाउँदाको आकार ठुलो भयो। अर्को चाहिँ 7वटा जुन संरचना छन् हाम्रा प्रोभिन्स के भन्छ प्रादेशिक तहका, यो संरचना भद्दा भयो भन्ने पनि प्रश्न उठेको छ।
हजुर
स्थानीय तहको सङ्ख्या बढी भयो भन्ने पनि प्रश्न उठेको छ होइन।
हजुर
निर्वाचन प्रणाली फेर्नुपर्ने, त्यहाँको प्रतिनिधित्वको व्यवस्था त्यो अन्तर्गतै आइहाल्छ, त्यो बदल्नुपर्ने, अरू पनि कतिपय कुराहरू, कतिपय सन्दर्भमा मधेसको गुनासै छ अहिले पनि होइन।
हो।
कतिपय व्यक्तिले संविधान संशोधन होइन, राजनीतिक पार्टीका साथीहरूले चाहिँ यो संविधानै खारेज गर्नुपर्छ भन्ने कुरा आएको छ। कतिपय साथीहरूले चाहिँ होइन यो संविधान हो गलत भयो, यो संविधान चाहिँ नि खारेज गरेर 47 सालको संविधान चाहिँ नि हामीले बिउताउनुपर्छ, राजालाई स्थान दिनुपर्छ भन्ने कुरा पनि आएको छ।
हजुर।
कतिको चाहिँ के भन्छ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुरा पनि आएको छ। विभिन्न थरी कुरा आएका छन् नि त।
संविधान संशोधनमा के के विशेष संशोधन गर्नु पर्ला, के के कुराहरू सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जनमानसबाट उठेका धेरै कुराहरूमध्ये छानिएका केही कुराहरू अहिले मैले चर्चा गरेँ नि, तीमध्ये के गर्ने त होइन? छलफल गर्दा सबै ढोका खुल्ला राख्नुपर्छ। अहिले हामीले अभ्यास गरेको 72 सालको संविधान यता संविधान बनाएर गरेको अभ्यास र 62 63 पछि राजा हटाएर गरेको अभ्यास, 63 पछि त अब 20 वर्ष हुन लाग्यो होइन।
हजुर। हजुर।
63 पछि राजतन्त्र उन्मूलन हामीले संविधान सभाको पहिलो बैठकबाट गऱ्यौँ, तथापि व्यवहारिक उन्मूलन त हामीले 63को वैशाख 11 पछि नै गरिहाल्यौँ नि, राजतन्त्रलाई निलम्बनै गऱ्यौँ नि त पुनर्स्थापित संसदबाट।
हजुर।
भनेपछि त 18 वर्ष कम्प्लिट भयो, पुरा भयो। यो 18 वर्ष मुलुक कसरी चलायौँ त हामीले? राजनीतिक परिवर्तन सार्थक भयो कि भएन? जुन उद्देश्यका निम्ति राजनीतिक परिवर्तन गरे हो हामीले, जनतालाई के के कबुल गरेका थियौँ, त्यो कबुलतर्फ हामी अग्रसर छौँ कि छैनौँ?
हजुर।
र 72 सालमा संविधान बनाएर संविधानका जुन व्यवस्थाहरू गऱ्यौँ ती व्यवस्थाहरू प्रभावकारी भए कि भएनन्? त्यसले परिणाम दियो कि दिएन भन्दा त परिणाम त गतिलो दिन सकेन। हामीले यति धेरै राजनीतिक दरबन्दी सिर्जना गऱ्यौँ, यति धेरै आयोग बनायौँ, हेर्नुहोस् त झन्डै 12 खरबको चाहिँ नि चालु खर्च, यसलाई हामीले 6 खरबमा ल्याउनुपर्छ, यसलाई घटाएर। यति धेरै भद्दा संरचना छ, यो कुन देशमा हुन्छ यस्तो? यो जात्रा होइन यो। हाम्रो ढुकुटी यत्रो यत्रो छ सानो, अनि त्यसबाट पालिनुपर्ने कति पाल्नुपर्ने, जनताले राजनीतिक दलका कार्यकर्ता नेता पाल्नुपर्ने, यो भएन नि त, परिणाम केही पनि नहुने।
हजुर।
त्यसो भएको हुनाले समग्र विषयहरू छन्, त्यो चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको सूची नै बनाएर छलफल चलाएर जनताको बिचमा जानु पर्यो। संविधान के केमा संशोधन, हिजो हामीले राखेका व्यवस्थाहरूमा तपाईँहरूलाई के के कुरामा चाहिँ गुनासो छ? जनता हिजो बनाउँदा पनि गयौँ नि, छोटो समय भए पनि फास्ट ट्र्याक भन्यौँ, हामी धेरै अन्तर्क्रिया गरेनौँ।
हजुर।
भनेपछि त अब अन्तर्क्रिया गर्नु पर्यो, जनताले के भन्छन् सुन्नु पर्यो। यो चाहिँ नि बहुदलीय शासन प्रणाली भनेको त जनभावना अनुसार चल्ने प्रणाली हो, नेताको मनोगत चाहना अनुसार चलिराखेको छ। यो प्रणालीमा आज तपाईँलाई म भन्छु, नेताको मनोगत चाहना अनुसार यो प्रणाली चलेको छ, जनभावना अनुसार चलेको छैन। केही नेताहरूको चाहिँ एउटा चाहिँ स्वार्थ पुरा गर्ने माध्यम भएको छ त यो शासन प्रणाली। त्यसैका निम्ति गरे हो हामीले सङ्घर्ष हिजो।
गठबन्धन गर्दाखेरि चाहिँ संविधान संशोधन प्रमुख एजेन्डा बनाउनु भएको थियो। यो 7 बुँदेको महत्त्वपूर्ण एजेन्डा पनि हो। तर हिजो अस्ति मात्रै प्रधानमन्त्री केपी ओलीले चाहिँ अब संविधान संशोधन हुँदैन, माओवादीले चाहिँ राष्ट्रिय सभामा बखेडा झिक्न सक्छ, अब संविधान संशोधन 2027 सालमै हुन्छ भन्नुभएको छ। यो चाहिँ उहाँको भनाइ के सत्यता हो?
त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन, कोसिसै नगरी भन्न पाइँदैन। हेरौँ न त माओवादीले पनि के भन्दो रहेछ, छलफल त सुरु गर्नुहोस्। अनि यो विषयान्तर गरेर अनि सत्ताका निम्ति मात्रै गएको भने प्रमाणित हुँदैन यो गठबन्धन। त्यही गर्ने, जनताको भावनामा फेरि खेल्ने
प्रधानमन्त्रीको भनाइ यो किन आयो त, कसरी आयो यो चाहिँ?
होइन। उहाँले यो कुरा अगाडि बढाउनु हुँदैन। उहाँ किनभने अब 3 चोटि प्रधानमन्त्री भइसकेका व्यक्ति होइन, एउटा लामो राजनीतिक चाहिँ यात्राबाट आएको व्यक्ति होइन, उहाँबाट पनि आशा गरेको छ नि त।
हजुर।
74मा उहाँले जुन गल्ती गर्नुभयो नेकपाको तर्फबाट प्रधानमन्त्री हुँदा, त्यसलाई करेक्सन गरेर सुधार गरेर त्यो अनुभवबाट, त्योभन्दा अगाडिको चाहिँ प्रधानमन्त्री हुँदाको अनुभवबाट उहाँ जतिको नेताले त्यो जनतामा आशा जगाउने हो, जनताको विश्वासलाई टुट्न नदिने हो, जनतालाई अझ व्यथित बनाउने होइन नि त।
हजुर।
7 बुँदा किन गरे? 7 बुँदा गर्ने, त्यसलाई व्यवहारिक छाड्ने अधिकार छ।
यो सरकार लामो समयसम्म चल्न नसक्ने भनेर चर्चा पनि हुन थालेको छ। यो सरकारको आयु कति हो?
राजनीतिमा सम्भावनाको ढोका त सबै खुल्लै हुन्छ होइन।
हजुर।
अब हिजो हुँदै आएको हुनाले हाम्रो पृष्ठभूमि त्यस्तै छ, हिजोको निकट विगत त्यस्तै छ।
हो।
एउटा बन्ने समीकरण त्यो भत्किने, फेरि अर्को बन्ने, कहिले काङ्ग्रेस र चाहिँ नि माओवादीको बन्ने, कहिले माओवादी र चाहिँ नि एमालेको बन्ने, कहिले एमाले र काङ्ग्रेसको बन्ने, यो त चलेको छ नि त होइन।
हजुर।
अब 74 पछि दुईवटा पार्टी मिलेर नेकपा बन्यो, एकदमै फराकिलो बहुमतसहितको सरकार, 41 महिनामै गर्ल्याम गुर्लुम होइन, नेकपा 3 टुक्रा होइन।
फुट्यो। हजुर। हजुर।
अगाडिका सरकारहरू पनि बहुमत ल्याएर 48को सरकार बहुमत ल्यायो, 51 मध्यावधि, 56मा बहुमत ल्यायो, 59मा संसद विघटन। यो हामी हेऱ्यौँ त, यो विगतको एउटा लामो श्रृङ्खला हेर्दाखेरि चाहिँ त्यो अनुमान गर्न सकिन्छ।
हजुर।
तर मलाई लाग्दैन अहिले दुईवटा पार्टीको बिचमा कुनै दरार आउँछ, यो सरकार ढल्छ भन्ने मलाई लाग्दैन।
हजुर।
बारम्बार सरकार ढलिराख्नु पनि हुँदैन, तर त्यो निशर्त होइन।
सशर्त हो, भनेका कुरा पुरा गर्नुपर्छ।
हजुर।
यदि सात बुँदामा प्रवेशै नगर्ने हो भने सरकारको औचित्य छैन।
फेरि पनि सभापति देउबा प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, ओलीपछि देउबा प्रधानमन्त्री बन्नु होला त?
सहमति हेर्दाखेरि त उहाँ नै बन्ने हो है, अन्यथा भएन भने है अन्य घटनाहरूले यो सम्भावना टार्न पनि सक्छन्। तर मूलत दुईटा नेपाली कङ्ग्रेस र एमाले चाहिँ दुईटा पार्टीको बिचको यो सम्बन्ध नबिग्रेसम्म, यो समीकरण कायम रहेसम्म, के कायम रहने हो भने होइन, अथवा सम्बन्ध नबिग्रेसम्म त उहाँ बन्नुहुन्छ।
हजुर।
अहिलेको जो सहमति छ त्यसले त 83 असारमा त उहाँ नै प्रधानमन्त्री बन्ने हो। तर अन्यथा अब घटनाक्रमहरू विकसित भए भने है, नेपालमा जो छ परम्परा त्यो भयो भने त के भन्न सकिन्छ, तर अहिले हेर्दाखेरि चाहिँ बन्नु होला।
अन्तिममा तपाईँको क्रियाशील सदस्यहरू, तपाईँले सुनेर बसिरहनुभएका आम नेपाली जनताले के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो ध्यान चाहिँ महाधिवेशनमै केन्द्रित हुनुपर्छ होइन, त्यसैले हामीले महाधिवेशन केन्द्रित भनेरै कार्यालय पनि खोलेका छौँ। महाधिवेशन लक्षित गतिविधि गर्ने भनेरै हो, यसमा व्यक्ति लक्षित गतिविधि छैनन्। म भन्न चाहन्छु कि हाम्रो आफ्नो आकाङ्क्षा अथवा महत्वाकाङ्क्षालाई कसरी सार्थक बनाउने भन्ने गतिविधि होइनन्, यो चाहिँ महाधिवेशनलाई सुनिश्चित गराउने। त्यसका लागि मेरो आग्रह के हो भने देशभरिका क्रियाशील साथीहरू, देशभरिका टोल समितिदेखि वडा समिति हुँदै केन्द्रीय समितिसम्मका साथीहरू र विदेश स्थित शाखाका साथीहरू सबैले संसारभरि रहेका नेपाली कङ्ग्रेसका क्रियाशील सदस्यहरूले, शुभेच्छुकहरूले सबैले चाहिँ महाधिवेशनलाई समयभित्रै अर्थात् 4 वर्षभित्रै सुनिश्चित गराउनका निम्ति हामी सबै हाम्रो शक्ति, हाम्रो योग्यता, सामर्थ्य लगाउनुपर्छ र महाधिवेशनलाई सम्भव तुल्याउनुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेसँग समसामयिक विषयमा छलफल गऱ्यौँ। काङ्ग्रेसको 15औँ महाधिवेशन, सरकारले गरिरहेका काम र सरकारको आयु र पछिल्लो समय देशमा भइरहेका समसामयिक राजनीतिक घटनाक्रमका बारेमा उहाँसँग विशेष छलफल गऱ्यौँ। अब अर्को विशेष परिवेशमा अर्को पात्रका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।